यो मङ्सिर लागेपछि चाहिँ हाम्रो घरको पूजा पितृपूजा गर्ने चलन हुन्छ गाउँ।
लिइरहन्छ। बुढोको देख्छु है त्यतिकै बोलाउनु त पर्छ त केटाकेटी।
ल
को त बाउ यता के को त?
एउटा चम्ची चाहिँ ल्याइदिनु भाइ मलाई छ मजाले।
अहिले मान्छे रोटा रोट मात्रै हो।
फुलिसक्यो तरुनी खोज्दा खोज्दै।
लु छुट्टी राखौँ है त। ल देवा जाँदैछौँ है। किन जाँदाखेरि खानु पऱ्यो, मासु भात टन्न खाइहाल्यो।
टन्नै भयो होइन।
ल बिस्तारै झर्नु है तपाईँहरू। कता हिँडेको?
हामी चाहिँ आज पर निम्तो छ, निम्तो हामी जाँदैछौँ हामी चाहिँ पूजाको निम्तो है। Welcome है साथीहरू, नमस्कार।
ल हामी शर्मिलाले तपाईँहरूलाई welcome अनि नमस्कार गरिसकेका छ। हामी चाहिँ यी पर अब यो मङ्सिर लागेपछि चाहिँ हाम्रो घरको पूजा पितृपूजा गर्ने चलन हुन्छ गाउँमा। अनि त्यो पितृपूजामा चाहिँ छरछिमेकीहरू नजिकका दाजुभाइहरूले चाहिँ बोलाएर चाहिँ के अरे कुखुरा सुखुरा टक्क बनाएर होइन मासु भात दिने चलन छ कि, जाउँ न मासु भात दिने चलन छ नि।
त्यस्तो केटाकेटी जस्तो नगर्नु न मासु।
हामी पनि आज मासु र भात दिनलाई जाँदैछौँ। अनि मजाले हेरेर सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ आज मासु भात खान जाँदैछौँ अरूको घरतिर। ल हेर,
ओके
ल यहाँदेखि चाहिँ हेर्नुहोस् है मयङ डाँडा कति मजाले देखिन्छ। यी हाम्रो बझाङ जिल्लाको प्रसिद्ध पर्यटकीय स्थल मयङ डाँडा। औ
एकछिनमा आउनु नि, अनन्तमा जानु।
चित्र है यो चाहिँ। ए खोर लडिगएछ हौ। हो बागा जाऊ। होइन कति छिटो भात पाएको? आमामा बुढाहरू त छिटो रहेछ त्यहाँ। ल त्यही घरमा आज हामी चाहिँ पूजा खान जाँदैछौँ। कुखुराको मासु मजाले जाडोमा
लिइरहन्छ। बुढोको देख्छु है त्यतिकै।
गनगन नहेर्नु। आइपुग्नु हो? ए ठुलो आऊ है। ए खाना सब हजुर नचलाइराख न, केटाकेटी खेलिदिरहेछ।
बोलाएको नि के को त होला, बोलाउनु त पर्छ त केटाकेटी। को त बाउ यता के को त?
लु लु आइपुग्यो त हौ हामी त।
कसरी परतिर पो
कोही पनि छैन त अनि। ए लु यतै खाऊ न, बाहिरतिर, बाहिरै रहेछ त, ठिक रहेछ त है होइन? ए अब चिएन दिइसकेको त न।
भोलिले पैसा पठाउँछ होला, ल्याइदिएला भतिस
ल पठाएको छैन, पठाएपछि ल्याइदिउँ ल।
पठाएको छैन। हिजो कुरा गरेको थियो, हिजो कुरा गरेको पठाइदिन्छु भनेर।
ल ल ल
दाजु मैले खाना लिएको थिएँ, आउनुहोस् न।
खाना खानु बसौँ न। ल ल ल
गाई चाहिँ खेदेर लगिहाल्नुपर्छ कि यहाँ झर त्यत्तिकै चौडीले त
अहिलेको भाउमै पनि जिम्मा दियो भने उसलाई
म उ लिएर आउँछु ल तरकारी।
खाना पस्केको मलाई पनि
को
गएको
दुई दिन हेरिको हेर्छु त्यो भेडा उ गरेर बगलमा बटुलेर चेपिहाल्नुपर्छ है।
निस्किने आज केटा
कि त उता गयो कि हिजो कान्छाले निकाल्दैछु।
भेडी
दाल पनि
एक दुईवटा भेडा त्यो गन्दै थियो।
थोरै दाजु दाल, धेरै होइन भयो।
तपाईँ खानु भएन होला खाना?
खाइसक्यो म।
खाना खानु सुरु गर्यो। साथीहरू, पूजामा हाल्ने तरकारी यहाँ छ।
एउटा चम्ची चाहिँ ल्याइदिनु भाइ मलाई छ। खाना खाएको छैन सबै?
आधिसरी खाना गइसकेको छैन, पछाडिको हामीरै हो।
दाजु।
बुवा जेठाइ।
चामल कहिले ल्याउने जेठा?
पुसतिर। पुसतिर के ल्याउने तपाईँको?
ल ल, म जाँड खान्न नानी।
के भाइ? कसको? जिटीमा पनि खाइयो मजाले। मासु चाहिँ दामी पाकेको छ नि। झाडोमा मिलनहरू चाहिँ आएर गइसक्यो क्या। दुईजनाको आओस् न।
ल, म चाहिँ खानु गइरहेको छु।
म जाने थिएँ हिजो, फेरि
यता अनिल राई चाहिँ खानु हुँदैछ, सक्नु लाग्नुभयो।
हाम्रो नातिको कार्यको लागि त चाहिँ कहीँ नजा।
हाम्रो काकाले चाहिँ खाइसक्नु भएको र।
कहाँबाट यो पस्यो?
के पस्यो? बोटुकी बाटो नि भुइँमा।
उताको बाटो पहिला पनि यो मिसको घर पछाडि खोल्सासम्म चाहिँ 2 दिनमै ल्याइपुऱ्याएको हो। माथि डाँडादेखि हामीले नै यहाँ ठाउँ ठाउँ त बनाएको थियो, भत्किगयो पनि झेसले फेरि पुरीको नि। हामीले यहाँसम्म खनेकै हो। आरबटेको बाटो चाहिँ फेरि स्याबाजीले चाहिँ यहाँ हाम्रो घर फाँडेसम्म यसो फाँडिदियो त्यो बाटो त। अहिले त झेसले छिर्यो छैन। स्याबाजीले चाहिँ हामीले त्यही दिन नै फलाट डाँडाको बाटो दिएको छौँ। आरबटेदेखि यता सबै स्याबाहरूले लु गर्नु पर्यो, हामी उताको गर्छौँ खोटाङ जाने बाटो भनेर हामी यता फलाटेदेखि यताको चाहिँ स्याबाकोहरूलाई आरबटे ठाडो दिएको। हाम्रो नैनप्पाको घरमाथिसम्म। अहिले मान्छे रोटे रोट मात्रै हो, त्यो आरबटेको बाटो कोही नै।
फिनिस्ड। अनिल राईले पनि सक्नुभयो साथीहरू। खै ल्याउनु, म लान्छु थालहरू।
गान्टे जस्तो।
होइन,
त्यो मालेश्वर डिसीको।
यो हाम्रो सबै
यता बस्नु नि घाममा।
हात धुनु पर्ने छ।
ए, खाना खानु भएको? ल ल, हाम्रो पुजारी दाजु ल।
हनुमान यता मान्छेलाई पालिसके पनि ठिक काम गर्नुपर्छ। घरका गोठाला बेतला जस्ता, बच्चा कुकुर जस्ता।
फिनिस्ड। अनि अहिले पनि सक्नुभयो साथीहरू। खै ल्याउनु, म लान्छु थालहरू।
गान्टे जस्तो।
होइन, त्यो मालेश्वर डिसीको।
यो हाम्रो सबै
यता बस्नु नि घाममा।
हात धुनु पर्ने छ।
ए, खाना खानु भएको? ल ल, हाम्रो पुजारी दाजु ल।
हनुमान यता मान्छेलाई
गलत हो कि?
पालिसके पनि ठिक काम गर्नुपर्छ। घरका गोठाला बेतला जस्ता, बच्चा कुकुर जस्ता।
सानो
दण्ड हुन्छ। चौरीले कति बाले खाएको छ?
दाजुलाई यहाँ दाजुलाई लास्टमा म हुन्छु, अनि तल काम गर्ने चाहिँ हो।
मेरो भेगुतले खान्छ।
भन्छ, म भन्छ चारजना माथि छ, त्यसलाई कहिले भेट्ने होइन।
के भन्छ नवरथको बारी होला खालको कुरा पो गर्छ बौलाले त।
के भन्दैछ अरे?
कसको चाहिँ? काका त काका पो
पासो थाप्दैछ, पासो जति थापोस् त।
बेहुला पुऱ्याइरहेको
रक्सी खाने हो म मागिदिन्छु।
जेठी त बस्नु पो भएको थिएन जेठी। म खाइसकेको नि अब नै। ए
मुखमा खाएको मासु त हुँदैन। सुत्केरी
भित्तै काटेकोमा जाँदो रहेछ।
कति वर्षको सुत्केरी हो?
अब 50,000ले पुग्नेमा 20ले पुगे पनि 30 फाइदा नमान्ने रहेछ मरे पनि।
लास्टमा जाली हिसाब गर्दाखेरि 3100 धाने पुग्यो।
मेरो बेसी
बुहारी होइन, भात पो खानु कहाँ बुहारी खान्छ? क्रमले हामीलाई घुमाएको डल्ली छिनाङ्ग पुऱ्यायौँ, डल्ली छिनाङ्ग पुऱ्यायौँ घर डाँडामा।
भोटु गएर फेरि
फुलिसक्यो तरुनी खोज्दा खोज्दै दारी जोगा फुलिसक्यो तरुनी खोज्दै खोज्दै 500 जुत्ता फाटिसक्यो राम्रो चाहिँ रोड्दै भाग्यमै छैन नजुर्दो रहेछ के गर्नु हजुर। ए टिकटकमा लगाइदिनु ल।
हस् हस्, ताली
खेराई भनेर लेख्नु नि फेरि।
हस् हस् हस्, सुखदेव राई।
खेराई।
ल ल जेठा, ल काम गर्नुपर्छ, काम गर्नुपर्छ।
त्यो झरेन झरेन, फोनै लाग्दैछ माथिको खुलेमै छ।
ए
देऊ न पात लगेर तिमीले पनि देऊ, बुवाई भाइलाई देऊ, छोरी पात देऊ, देऊ भाइलाई।
पर गाडीमा लगिराख्नु।
चम्चीले खुवाउनु कार्टुन देखाउँदै मान्दिएको छैन कि। यो यी माम त बाहिर छ छोरा।
तिमीहरू
बेला भयो नि।
पनि तरकारी लगाइदिनु।
ला म लिएर
सक्यो भने सक्यो, सकेन
मलाई पनि पत्ता देऊ है दुई बहिनीले।
सकेर गएको।
भुइँमै छ हौ। जाउँ है यहाँनिर।
म अनि अहिले भ्याउँदिनँ, तिमीहरू जान, म अब जान्छु।
गइहाल्ने।
को त?
कहाँ जानु साँच्ची काकीहरू चाहिँ? अघि भन्नुभयो कुरै बुझिनँ म चाहिँ।
खलाटे जाने मन धराउ गर्ने के अरे बज्यूको।
रहेछ त, म त अघि बिहान पो देखेको।
हिजो झरेको अरे, हिजो महिना पुगेको अरे नि त।
एक महिना हो।
फेरि रवि जाने होला। अनि अहिले त मान्छे छैन अरे, हुँदैन अरे। अनि म टाढोको पाहुना झन् ठुल्ठी टाढोको।
तर है अब नखाइ नै खाइ लाग्दो हुनुहुन्छ।
भिडियो गर्दै पो।
मैले बोलाइन। अनि मेरो पालो हतार घाँस काटेर अनि के अरे आए घाँस लिएर आएको।
यहाँ बस्नु नि दिदी घाममा तातो। बजारे दाल।
यही बोटकार पनि यही बोट जाँड चाहिँ त्यो चाहिँ बोटको छ, को आफू खाने साह्रो चाहिँ खाने हो।
ल छ होला नि।
बिहा 10 महिना त एकछिन 4 बजीतिर जाउँ न।
4 बजी भ्याउँदैन, एक घन्टामा रात परि जान्छ। 3 बजी नै, 3 बजी 2 बजी नै कुट्नुपर्छ।
भरे मरे चेकेर कुट्नुपर्छ बेलुका। जे के जीवन पनि हुन्छ। हिलो हिलो पर्छ यो त।
नानी बस्दै गर ल।
औ यावची लु छुटिराखौँ है त। ल देवा जाँदैछौँ है। ल खाइयो पियो मजाले है। किन जाँदा खानु पऱ्यो, मासु भात टन्न खाइहाल्यो।
टन्नै भयो होइन।
ल बिस्तारै झर्नु है तपाईँहरू।